नमस्कार सम्पूर्णमा। कार्यक्रम मनका लहरको पेजबाट साहित्यको उठान हाम्रो प्रयास भन्ने मूल नाराको साथ फेरि पनि म सुन्दर सुदूरपश्चिम बझाङ हाल प्रवासबाट जगत थापा उपस्थित भइसकेको छु। सधैँको मङ्गलबार झैँ फेरि आज पनि म हजुरको रचना तपाईँकै आवाजमा र तपाईँको रचना मेरो आवाजमा वाचन गर्ने जमर्को लिएर म उपस्थित भइसकेको छु। यहाँ उपस्थित सम्पूर्णमा भव्य स्वागत गर्दै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा आफ्नै मुक्तकबाट। मुक्तक यसै सुरु हुन्छ। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, छोरा परदेशी भो भनेर आँसु नझार्नुहोला। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, छोरा परदेशी भो भनेर आँसु नझार्नुहोला, दुई चार पैसा कमाउन पराईको सहर जानै पर्छ आमा, दुई चार पैसा कमाउन पराईको सहर जानै पर्छ आमा। पुनः पनि नमन टक्राउन चाहे। भव्य भव्य स्वागत छ सम्पूर्णमा। मैले यहाँ धेरै अग्रज गुरुवरहरूको उपस्थिति देखिरहेको छु। सुरुमा देखेको छु केशव जीसी अविरल सरको उपस्थिति देखेको छु, भव्य स्वागत गर्न चाहन्छु। सागर सरको उपस्थिति देखिरहेको छौँ। यसै कार्यक्रमका मनका लहरका अध्यक्ष सागर विश्वकर्मा सरको भव्य स्वागत छ सर। नमन सर भनेर आउनुभएको छ, नमन भव्य स्वागत छ। त्यसै गरी बलकदन कल गरौँ सर भन्नु, पक्कै पनि सर कलमा जोड्नेछु। एकपटक आवाज आएको छ के हो सर भन्नुभएको छ, खै खासै थाहा भएन सर आवाज चाहिँ के को आयो। म सबैलाई कलमा जोड्नेछु। यदि कलमा जोड्न चाहनुहुन्छ भने कलमी या त रिक्वेस्ट पठाएर मलाई जोडिन सजिलो गरिदिनु होला। निम्बा सरको उपस्थिति देखिरहेको छु। बाउन्डन आवाज आयो सर भन्नुभएको छ, के को आएछ सर? पङ्खा चलिरहेछ यता। मैले निर्मल कुँवर भाइको पनि उपस्थिति देखिरहेको छु। नमन दाजु भन्नुभएको छ, भव्य स्वागत छ। यसै कार्यक्रम मनका लहर पेजबाट पनि उपस्थित देखिरहेको छु। मन्दिरा खड्का मिसको भव्य स्वागत छ। मैले यहाँ वीरेन्द्र सायरको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत छ उहाँलाई पनि। यदि कलमा खै थाहा भएन सर पङ्खाको हो कि के को भन्नुभएको छ, पङ्खाको हुनसक्छ। कस्तो आवाज राम्रो सुनिएको छैन र जानकारी गराइदिनु होला। यदि राम्रो सुनिएको छैन भने म पङ्खालाई अलिक कम गर्नेछु। म पङ्खालाई कम गरेर अब चाहिँ मेरो आवाज के कस्तो आइरहेको छ जानकारी गराइदिनु होला। मैले यहाँ कलको रिक्वेस्ट देखिरहेको छु। उमेश कुमार विश्वकर्मा सागर पहिला सरको रूपमा उहाँलाई जोड्न गइरहेको छु। एडिङ भएको छ। प्रविधिको समस्या के कस्तो छ। मैले यहाँ सागर सरले एउटा गजल राख्नु भएको छ, त्यसलाई पनि वाचन गर्नेछु। एडिङ भएको छ सर, कल आएको होला। नमस्कार नमस्कार सर, भव्य स्वागत छ।
पक्कै पनि
पहिलो सर खुसी लाग्यो सर।
नमस्कार। एकदमै मलाई चाहिँ कलमी र सम्पूर्णमा नमस्कार भन्दा बित्तिकै म चाहिँ होइन ऊ कलको लिङ्क चाहिँ पठाउँदा बित्तिकै मलाई कल गरिदिनु भयो। एकदमै धन्यवाद जगत सर। अरू आरामै हुनुहुन्छ?
एकदमै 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 राम्रो छ सर, एकदमै भव्य भए छु भन्नुपर्छ। एकदमै हजुरलाई देख्न पाएँ।
एकदमै। र कार्यक्रमको पहिलो कलरको रूपमा जोडिन पाउँदा एकदमै खुसी छु है, एकदमै पक्कै पनि। र जगत सरको माया ममताले होला, अनि विशेष त यो मनका लहर साहित्य मञ्चप्रति होइन एकदमै माया ममता साथ सपोर्ट भएरै होला। पक्कै पनि म ढिलो नगरी म परिचय सँगसँगै म एउटा मुक्तक सुनाउँदै कार्यक्रमबाट ओझेलिन्छु है।
एकदमै एकदमै सर, पक्कै पनि।
सम्पूर्णमा एकमुष्टि साहित्यिक नमन। म उमेश विश्वकर्मा, घर मेरो कालीकोट भई हाल प्रवास भारतको बेङ्गलोरबाट यति बेला उपस्थित भएको छु। र पक्कै पनि म मुक्तकलाई वाचन गर्दै यो विशेष गरी एकदमै पुरानो मुक्तकलाई, रचनाहरू त पुरानो नै अहिले चाहिँ झन्झन मिठा लाग्छन् है। अनि एकदमै धेरै 2 वर्ष अगाडि मुक्तक है।
एकदमै रचना पक्कै पुरानो हुँदैन है।
मुक्तक यसरी सुरु हुन्छ। कर्णाली उस्तै छ अनि रारा उस्तै छ, नेता बदलिए तर नारा उस्तै छ। कर्णाली उस्तै छ अनि रारा उस्तै छ, नेता बदलिए तर नारा उस्तै छ। हिजो माग्ने चप्पल लगाउनेहरू आज, हिजो रोटी माग्ने चप्पल लगाउनेहरू आज जनताहरूलाई हेर्दैनन्, पीडा सहारा उस्तै छ, कर्णाली उस्तै छ अनि रारा उस्तै छ, नेता बदलिए तर नारा उस्तै छ। अर्को मुक्तक। कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक चाल्ने पाइला अनि सफरमा रुँदैछु, यता साउको ऋणले किचकिच छ मलाई, उता घरमा आमा बिरामी परेको खबरमा रुँदैछु। हस्, छुटिन्छु पक्कै पनि, बाई।
एकदमै धन्यवाद सर, एकदमै मिठा दुईटा गजल र मुक्तक वाचन गरेर कार्यक्रममा भव्य बनाइदिनु हो। पहिलो सर्जकहरू मध्ये यसरी नै हजुरको साहित्य अब्बल बन्दै जाओस् भन्दै बिदा गर्न चाहेँ। मैले यहाँ अग्रजहरूको उपस्थित देखिरहेको छु, गुरुवरहरूको उपस्थित देखिरहेको छु। सम्पूर्णलाई भव्य भव्य स्वागत गर्न चाहन्छु। म ढिला नगरी फेरि पनि कलमै लिन गएँ। बालकृष्ण खनाल गुरुवरको मैले कलमा रिक्वेस्ट देखिरहेको छु, पक्कै पनि जोड्नेछु। यसपछि म राम्रो जोड्नेछु। गुरु भव्य स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा।
नमस्कार हजुर, नमस्कार। खुसी लाग्यो।
के छ गुरुवर, आराम हुनुहुन्छ?
ठिक छ हजुर, अरू आराम चाहन्छु। मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुरबाट। भन्दै म एउटा गजल लिएर आएको छु, गजल वाचन गरेँ है। मान्छे मान्छे एकै त हुन्, जातिको के कुरा। मान्छे मान्छे एकै त हुन्, जातिको के कुरा, जातिको के कुरा। मान्छे मान्छे एकै त हुन्, जातिको के कुरा। छोराले त भुलिसक्यो नातिको के कुरा। छोराले त भुलिसक्यो नातिको के कुरा। माली पर्छ झ्यालखानामा फुलपाती टिप्दा, माली पर्छ झ्यालखानामा फुलपाती टिप्दा। पुजारीले मूर्ति चोर्छ पातीको के कुरा। पुजारीले मूर्ति चोर्छ पातीको के कुरा। छोराले त भुलिसक्यो नातिको के कुरा। छोराले त भुलिसक्यो नातिको के कुरा। कि नेताको सालो होला कि हाकिमको आफ्नो, कि नेताको आफ्नो होला कि हाकिमको सालो, कि नेताको आफ्नो होला कि हाकिमको सालो। दिनमै बलात्कार गर्छ रातिको के कुरा। दिनमै त बलात्कार गर्छ रातिको के कुरा। पुजारीले मूर्ति चोर्छ पातीको के कुरा। पुजारीले मूर्ति चोर्छ पातीको के कुरा। अजम्मरी कोही हुन्न मुटुक नै फेरे पनि, अजम्मरी कोही हुन्न मुटुक नै फेरे पनि, मुटुक नै फेरे पनि। पानसमा तेल सकिए बातीको के कुरा। पानसमा तेल सकिए बातीको के कुरा। दिनमै त बलात्कार गर्छ रातिको के कुरा। दिनमै त बलात्कार गर्छ रातिको के कुरा। वन सम्पदा चोरिसके कल कारखाना बेचे, वन सम्पदा चोरिसके कल कारखाना बेचे। तेल चुहेर बालुवामा कातीको के कुरा। तेल चुहेर बालुवामा कातीको के कुरा।
पानसमा तेल सकिए बातीको के कुरा, दिनमै त बलात्कार गर्छ रातिको के कुरा, पुजारीले मूर्ति चोर्छ पातीको के कुरा, पुजारीले मूर्ति चोर्छ पातीको के कुरा, मान्छे मान्छे एकै त हुन् जातिको के कुरा, छोराले त भुलिसक्यो नातिको के कुरा, छोराले त भुलिसक्यो नातिको के कुरा। धन्यवाद।
एकदमै एकदमै हार्दिक आभार गुरुवर, यति मिठो गजल वाचन गरेर जस्तै गायनमा कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि आभारी छौँ हजुरको। यसरी नै कलम निरन्तर रहोस्, यसरी हजुरहरूबाट हामीले केही सिक्ने अवसर मिलोस् भन्दै हजुरलाई पर्दा पछाडि राख्न चाहन्छु गुरु। यहाँ हजुरको रचना सुनेर मिठा कमेन्टहरू राखेर पछाडि राख्नु हुनुहुन्थ्यो बालकृष्ण गुरुवर, एकदमै मिठो गजल वाचन गरेर छुट्टिसक्नु भएको छ उहाँ।
हस्, आभारी, शुभरात्रि। शुभरात्रि।
एकदमै धन्यवाद दिन चाहेँ। पुनः पनि यहाँ उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक नमन र भव्य स्वागत गर्न चाहेँ। मैले यहाँ दीपक सरलाई एडिङ गरिरहेको छु, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। मैले एउटा गजल पनि भेटाएको छु, गजलमा आवाज भन्ने छु। सागर सरले राख्नु भएको छ, एडिङ भइरहेको छ सर, कल आएको नआएको डिस्कनेक्ट हुनु पुग्यो, सायद समस्याको प्रविधिको कारणले हुनसक्छ। गजल केशव जोशी अविरल भाइको भन्नुभएको छ, म गजल उठान गर्छु, त्यसपछि सरले लाइन जोड्नेछु। यो धड्कन र मुटु आसपास के को लागि, यो धड्कन र मुटु आसपास के को लागि, विश्वास पनि टुट्दै विश्वास के को लागि, यो धड्कन र मुटु आसपास के को लागि, विश्वास पनि टुट्दैछ विश्वास के को लागि, म तिम्रै दिलबाट निस्केपछि सोध्न मन छ, म तिम्रो दिलबाट निस्केपछि सोध्न मन छ, उत्सव मनाएको रहेछ खास केका लागि, उत्सव मनाएको रहेछ खास के को लागि, धरती भने आकाश मलाई चाहिँदैन, धरतीले भने आकाश मलाई चाहिँदैन, भगवान बनाएको हो आकाश के को लागि, तिमी चल्दैनौ तिमीले दिएको पानी चल्दैन, तिमी चल्दैनौ तिमीले दिएको पानी चल्दैन, आखिर बतास चल्दैन बतास के को लागि। एकदमै मिठो। आमा भन्दैछिन् ऋण फर्किएन खाटीबाट, आमा भन्दैछिन् ऋण फर्किएन खाटीबाट, केवल लास फर्कियो लास केका लागि, केवल लास फर्कियो लास केका लागि। एकदमै धन्यवाद दिन चाहन्छु सागर सरलाई यो मिठो केशव सरको गजल राखेर वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार। विशेष धन्यवाद दिन्छु केशव सरलाई यो मिठो गजल वाचन गर्ने अवसर दिनुभयो। मैले यहाँ ढिला नगरेर सर्जकहरू जोड्ने क्रममै छु। मैले यहाँ गुरुवरहरूको उपस्थिति देखिरहेको छु। चन्द्रमाया खड्का मिसको सर मलाई जोड्नु है भन्नुभएको छ। रामदेव सरले आहा भन्नुभएको छ। यहाँ सम्पूर्णमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। मैले सुशीला सापकोटा दिदीको पनि उपस्थित देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ। भव्य भव्य स्वागत छ हजुरलाई पनि कार्यक्रम मनका लहरमा। मैले यहाँ कलमा रिक्वेस्ट दिइरहेको छु, कलमा जोड्ने कोसिस गरिरहेको छु। मैले अहिले भने देवेन्द्र सुनामी सरलाई एडिङ गरिरहेको छु, सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। सीता खरेल मिसको पनि उपस्थित देखिरहेको छु। मैले हार्दिक नमन सम्पूर्ण नमन जगत सर भन्नुभएको छ। एकदमै भव्य भव्य स्वागत, हार्दिक नमन गर्न चाहेँ। मैले यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने मलाई कलको रिक्वेस्ट पठाएर साथ दिनुहोला। मैले कसैको रचनाहरू देखिरहेको छु, यहाँको रचनाहरू भेट्यो भने म पक्कै पनि वाचन गर्नेछु। मलाई कस्तो गाह्रो भएछ, नेटले हो कि के हो। गजल वाचन गरिदिनु सर भन्नुभएको छ, गरिदिनु भएकोमा धन्यवाद। साथै सागर दाजुलाई हार्दिक हार्दिक धन्यवाद सर यो अवसरको लागि। आवाज सानो आयो सर भन्नुभएको छ कार्यक्रम मनका लहर पेजबाट। मैले मिटिङ चाहिँ भइरहेको थियो तर डिस्कनेक्ट हुन पुग्यो। म उहाँसँग एकदमै समस्या भइरहेको छ। मैले एउटा मुक्तक भेटाएको छु सिपी आचार्य सरको, मुक्तक नम्बर 36, तिर्मिरी मुक्तक भन्नुभएको छ। मुक्तक उठान गर्छु। तिम्रै कारण मायामा रोगी भए थाहा भएन, तिम्रै कारण मायामा रोगी भए थाहा भएन, नपाउने मायाको भोगी भए थाहा भएन, केही छैन मसँग खाली भएको छु आज म। तिम्रै कारण मायामा रोगी भए थाहा भएन, तिम्रै कारण मायामा रोगी भए थाहा भएन, नपाउने मायाको भोगी भए थाहा भएन, केही छैन मसँग खाली भएको छु आज म, लुटिछौ मेरो सबै रोग भएको थाहा भएन, लुटिछौ सबै मेरो सबै रोगी भएको थाहा भएन। एकदमै धन्यवाद दिन चाहन्छु सिपी आचार्य सरलाई मिठो मुक्तक राखेर वाचन गर्ने अवसर दिनुभयो। त्यसै गरी म कलमा जोड्ने कोसिस गरिरहेको छु। मैले गीता मिसलाई जोडिरहेको छु। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। मैले स्वागत गरेँ। देवेन्द्र सुनामी सरको पनि गजल भेटाएको छु, पक्कै वाचन गर्नेछु। मैले उहाँसँग डिस्कनेक्ट हुनुभएको। म देवेन्द्र सुनामी सरको गजललाई आवाज भर्ने कोसिस गरिरहेको छु। आवाज मेरो चाहिँ कस्तो आएको छ जानकारी गराइदिनु होला। म गजल उठान गरेँ देवेन्द्र सुनामी सरको। खाने घाँस थिएन, बस्ने घर थिएन, बस्ने घर थिएन, खाने घाँस थिएन, खाने घाँस थिएन, बस्ने घर थिएन, गरिब हुँ कसैको रहर थिएन। खाने घाँस थिएन, बस्ने घर थिएन, गरिब हुँ कसैको रहर थिएन। तिमीले दुनियाँमा अर्कैको खुसी खोज्यौ, तिमीले दुनियाँमा अर्कैको खुसी खोज्यौ, तिम्रै खुसी त तिम्रै भन्दा पर थिएन, गरिब हुँ कसैको रहर थिएन। दुनियाँ त पत्थर खोजेर रमाउँछन्, दुनियाँ त पत्थर खोजेर रमाउँछन्, यहाँ मैले खोज्ने कुनै पत्थर थिएन। चौतारीको बर तिमी पिपल म बनौँ, चौतारीको बर तिमी म पिपल म बनौँ, चौतारी थियो पिपल त्यो बर थिएन, चौतारी थियो पिपल थियो त्यो बर थिएन। एकदमै मिठो, धन्यवाद दिन चाहन्छु सर। यो मिठो गजल राखेर वाचन गर्ने अवसर दिनुभयो, यसको लागि आभारी छु। निश्चल अल्लारे सरको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत छ हजुरलाई पनि। मैले हजुरको गजल भेटाएको छु, गजलमा पक्कै पनि आवाज भर्नेछु म। मैले अहिले चाहिँ कलमा जोड्ने कोसिस चाहिँ गरिरहेको छु, तर कसैलाई कल भइरहेको छैन। म गजल नै उठान गर्छु निश्चल सरको। उहाँको गजल यसरी सुरु हुन्छ। अरूका दाजुभाइले दिदी बहिनी तिजमा तिज आउँछन्, अरूका दाजुभाइले दिदी बहिनी तिजमा लिन आउँछन्, म दुखीको कहिले हराएको खुसी लिन आउँछन्। अरूका दाजुभाइले दिदी बहिनीको तिजमा तिज लिन आउँछन्, म दुखी कहिले हराएको खुसीका दिन आउँछन्। सोध्छु दाजुभाइ दिदी बहिनी सम्बन्ध कस्तो हुन्छ नि, एकदमै सोध्छु दाजुभाइ दिदी बहिनीको सम्बन्ध कस्तो हुन्छ नि, तिजमा परदेशीहरू दिदी बहिनी सम्झेर किन आउँछन्, तिजमा परदेशी दिदी बहिनीहरू सम्झेर किन आउँछन्, म दुखीका कहिले हराएका खुसी लिन आउँछन्। आमा दाजुभाइ किन जन्माउनु के सोचेको थियौँ, आमा दाजुभाइ किन जन्मायौँ के सोचेको थियौँ, मेरो जीवनमा बनाएका दाजुभाइ एकछिन आउँछन्, मेरो जीवनमा बनाएका दाजुभाइ एकछिन आउँछन्।
दुःखहरू पार लगाएर जिन्दगी जिउने बानी बस्यो, दुःखहरू पार लगाएर जिन्दगी जिउने बानी बस्यो, दुःखमा होइन सुखमा आफन्त पनि देखिन आउँछन्। मेरो जीवनमा बनाएका दाजुभाइ एकछिन आउँछन्, तिजमा परदेशी दिदीबहिनी सम्झेर किन आउँछन्। एकदमै धन्यवाद दिन चाहन्छु यो मिठो गजल संरक्षण गरेर मलाई वाचन गर्ने अवसर दिनुभयो, यसको लागि आभारी छु। मैले चाहिँ कलमा जोड्ने कोसिस गरिरहेको थिएँ तर जोड्न सकेको छैन। मैले यहाँ अस्मि थापा मिसको पनि उपस्थिति देखिरहेको छु। भव्य स्वागत गर्न चाहेँ। भव्य बसे भन्नुभएको छ सागर सरले, एकदमै हार्दिक धन्यवाद छ। राम्रो हुँदैछ कार्यक्रम भनेर सिपी आचार्य सरले जानकारी गराउनु भएको छ, एकदमै धन्यवाद। मैले रचनाहरू छन् भने त्यो कसैको माथि फुट्न गएको छ भन्ने छु। मैले सागरले के अरे सिबी सरले एउटा गजल पठाएको थियो, म गजललाई उठान गर्छु। गजल यसरी सुरु हुन्छ। मेरो माया प्रेममा आज घटाउ भइदियो, जोड भइदियो। मेरो माया प्रेममा आज घटाउ भइदियो, जोड भइदियो, अचम्म छ मिलन सँगसँगै अचानक बिछोड भइदियो। माया गरेर मनमा सजाउन भुल भयो आज उसलाई, माया गरेर मनमा सजाउन भुल भयो आज उसलाई, बिना गल्ती पनि मेरो टाउको पनि चोटपोट भइदियो। अचम्म छ मिलन सँगसँगै अचानक बिछोड भइदियो। हिँडिरहेको थिएँ जिन्दगीको यात्रा एकल यात्रु जस्तै, हिँडिरहेको थिएँ जिन्दगीको यात्रा एकल यात्रु जस्तै, हिँड्दा हिँड्दै बिच बाटो यस्तो कठिन मोड भइदियो, जहाँ न त अघि बढ्न सकेँ न त पछाडि फर्किन सकेँ। मेरो आज जिन्दगीमा नजिकको चोट भइदियो। जुन बेला ऊ बिना म एक पल पनि बाँच्न नसक्ने भएँ, जुन बेला ऊ बिना म एक पल पनि बाँच्न नसक्ने भएँ, त्यस बेला उसैको मलाई छोड्ने अन्तिम बिछोड भइदियो। दीपक विश्वकर्मा मेलोडी नगरपालिका 4 बैतडी भनेर एकदमै सिबी आचार्य सरले दीपक सरको गजल राखेर मलाई वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। नमन छन् साहित्यिक मनहरूमा भनेर थापा अस्मी मिसको पनि उपस्थिति देखिरहेको छु। मैले कलमा जोड्ने कोसिस चाहिँ गरिरहेको छु तर कसैलाई भइरहेको छैन। मैले दीपक सरलाई फेरि पनि भेटेको छु, सर कल आएको छ नआएको जानकारी गराइदिनु होला। यदि समय छ भने कलमा जोडिदिनु होला। मसँग डिस्कनेक्ट हुन पुग्यो। कुमारी मगर मिसको पनि मैले उपस्थित देखिरहेको छु। भव्य भव्य स्वागत गर्न चाहेँ कार्यक्रम मनका लहरमा। मैले यहाँ कसैलाई जोड्ने अवसर मिलिरहेको छैन। म एउटा मुक्तक चाहिँ वाचन गर्न चाहन्छु आफ्नो। मेरो मुक्तक यसरी सुरु हुन्छ। अझै धेरै उकाली ओह्राली गर्न मन छ, अझै धेरै उकाली ओह्राली गर्न मन छ, मलाई पनि सँगै बाँच्न सँगै मर्न मन छ, जिन्दगीभर साथ दिन्छु भन्ने। अझै धेरै उकाली ओह्राली गर्न मन छ, मलाई पनि सँगै बाँच्न सँगै मर्न मन छ, जिन्दगीभर साथ दिन्छु त भन यार, राजी छौ तिम्रो त्यो सिङ्गो पार्न मन छ, राजी छौ तिम्रो त्यो सिङ्गो पार्न मन छ। हेलो भनेर आउनु भएको छ, हाई भन्न चाहेँ, एकदमै भव्य भव्य स्वागत छ। मैले यहाँ कलमा जोडिरहेको छु, एडिङ भइरहेको छ, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। लीलाराम खरेल सरको पनि उपस्थित देखिरहेको छु, दामी छ भन्नुभएको छ, भव्य स्वागत छ हजुरलाई पनि कार्यक्रम मनका लहरमा।
कसैसँग रचना छन् भने कमेन्ट बक्समा राखेर वाचन गर्ने अवसर दिनुहोला भन्ने आशा गरेको छु। मेरो आवाज के कस्तो आएको छ जानकारी पनि गराइदिनु होला। मैले कसैको रचनाहरू देखिरहेको छैन, नेटको समस्या हो कि। 4 मिनट 12 सेकेन्ड मात्रै कार्यक्रम अगाडि बढेको छ। मैले यहाँ रचनाहरू आज सायद कस्तो कस्तो भइरहेको छ कार्यक्रम पनि कमेन्टहरू हो कि आजकल एडिङ गर्नै मिलिरहेको छैन कसैलाई नै, मेरो आफ्नै समस्या हुनसक्छ। मुक्तक प्रेमी कमल छेत्री सरको पनि उपस्थित देखिरहेको छु। मैले भव्य स्वागत गर्न चाहन्छु सरलाई। हजुरलाई एडिङ गरिरहेको छु कमल मुक्तक प्रेमी कमल छेत्री सरलाई। कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ, उहाँसँग डिस्कनेक्ट हुनुहुन्छ। मैले यहाँ कसैका रचनाहरू देखिरहेको छु, म फेरि मुक्तकमै जान चाहन्छु।
हजुर नमस्कार। दर्शन।
मैले यहाँ रचनाहरू कसैको देखिरहेको छैन। मैले कसैको रचना छ भने यदि माथि छुट्न गएछ भनेर पुनः राखिदिनु हुन अनुरोध गरेँ। रचनाहरू मैले यहाँ गुरुवरहरूको उपस्थिति देखिरहेको छु। सुरज प्रसाद भट्ट सरको पनि उपस्थिति देखिरहेको छु। नमन सम्पूर्ण भनेर उपस्थित हुनुभएको छ। भव्य भव्य स्वागत गर्न चाहे सरलाई। एकछिन म जोइन हुन्छु सर भन्नुभएको छ। मुक्तक प्रेमी कमल छेत्री सरले। पक्कै पनि सर आफ्नो रचना आफ्नै आवाजमा वाचन गरिदिनु होला कार्यक्रममा भन्न चाहेँ मैले। म अहिले भने आफ्नै गजल जस्तै भनेर मैले लेखेको छु, त्यो गजललाई उठान गर्न चाहन्छु। आफ्नै गजल हो। मेरो लागि यो संसारमा ऊ मात्रै खास हो, मेरो लागि यो संसारमा ऊ मात्रै खास हो, म आजसम्म जिउनु हुनु आश हो। मेरो लागि ऊ मात्रै यो संसारमा खास हो, म आजसम्म जिउँदो हुनु आश कबास हो। कसरी रमाउँछौ आमा बालाई आश्रम खोलेर, कसरी रमाउँछौ आमा बालाई आश्रम खोलेर, मेरो त जिन्दगी जिउनु एउटा आश हो। किन हेला गर्नुहुन्छ महलमा बस्नेहरू, किन हेला गर्नुहुन्छ महलमा बस्नेहरू, मेरो लागि त्यो एउटा झोपडी ठुलो आवास हो। देश बेचेको न्युमा विरोध गर्न मिल्दैन यार, देश बेचेको न्युमा विरोध गर्न मिल्दैन यार, सरकारको लागि त्यही त एउटा ठुलो विकास हो। धेरै नहाँस्नु एकछिन रोकिनुहोस् दुश्मन, धेरै नहाँस्नु एकछिन रोकिनुहोस् दुश्मन, यो खाडीबाट आएको तिम्रै बाको लास हो, यो खाडीबाट आएको तिम्रै बाको लास हो। पुनः पनि नमन र भव्य स्वागत गर्न चाहे सम्पूर्ण गुरुवर एकल यात्री सरको उपस्थित देखेको छु। नमन है सर भन्नुभएको छ। भव्य भव्य स्वागत छ गुरुहरूको कार्यक्रममा, कलाहरूमा आकर्षण भन्नुभएको छ। एकदमै भव्य स्वागत छ। यति बेला मैले रामप्रसाद देउवा सरको पनि पुनः उपस्थित देखेको छु। सर रिक्वेस्ट पठाएर मलाई कलमा जोड्ने अवसर दिनुहोला भन्न चाहेँ। बाहिर गएर सर हजुरलाई एडिङ गर्न मिलिरहेको छैन, बाहिर गएर पुनः आइदिनु हुन अनुरोध गरेँ मैले। अहिले भने एकल यात्री हजुरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ। आवाज खै भन्नुभएको छ सर, आवाज आएको छैन र जानकारी गराइदिनु होला सर, आवाज आएको र नआएको। मेरो आवाज के कस्तो सुनेको छ जानकारी गराइदिनु होला। रामदेव सरलाई जोड्न मिलेको छैन, एकछिन बाहिर गएर सर पुनः आइदिनु होला सर कार्यक्रममा। आज कसैलाई नै जोड्न मिलिरहेको छैन। हामी बिजी हो है भन्नुभएको छ। एकदमै पक्कै पनि सर एउटा मुख गजल राखेर वाचन गर्ने अवसर दिनुहोला। यदि जोडिन असम्भव छ भने, हजुरको समय छैन भने मैले कसैलाई जोड्न मिलिरहेको छैन। राम देव सरलाई अनुरोध गरेँ मैले एकछिन बाहिर गएर फेरि कार्यक्रममा आइदिनु हुन, जोड्न मिलिरहेको छैन सर। मैले यहाँ रिजाल विनोद सरको पनि उपस्थिति देखिरहेको छु। भव्य भव्य स्वागत छ सर हजुरलाई पनि कार्यक्रम मनका लहरमा। ढिला नगरी रिजाल विनोद सरलाई जोडिरहेको छु। एडिङ भइरहेको छ सर। ल भाग्यमान ठाने कनेक्ट भयो उहाँसँग। रामप्रसाद देउवा सरलाई चाहिँ जोड्न मिलिरहेको छैन, तर बाहिर गएर आइदिनु होला। उहाँसँग कनेक्ट भइरहेको छ तर कनेक्ट हुन चाहिँ सकेको छैन। आवाज आएको छैन गुरु भनेर जानकारी गराउनु भएको छ। रामप्रसाद सरलाई अनुरोध गरेँ मैले। रिजाल सरलाई कनेक्ट चाहिँ भइरहेको छ तर उहाँसँग कनेक्ट हुन सकेका छैनौँ हामीले। मेरो आवाज चाहिँ अहिले कस्तो आयो सर, जानकारी गराइदिनु होला। आएको छ भने राम्रो आएको छ भनेर जानकारी गराइदिनु होला। उहाँसँग डिस्कनेक्ट हुनु पुग्यो, सायद नेटको समस्या हुनसक्छ। मैले यहाँ राजु छेत्री सरको उपस्थिति देखिरहेको छु। सर भव्य स्वागत छ हजुरलाई पनि कार्यक्रम मनका लहरमा। माया लक्की लक्की भन्नुभएको छ, उहाँ सरको पनि उपस्थिति देखिरहेको छु। भव्य स्वागत छ सर हजुरलाई पनि, एकदमै भव्य भव्य स्वागत गर्न चाहन्छु। देखिरहेको छु। रोमा रम्साल मिसको पनि उपस्थिति देखिरहेको छु, भव्य स्वागत छ। मैले माया लक्की लक्की एडिङ गर्न चाहेँ, कलमा रिक्वेस्ट देखिरहेको छु, एडिङ भइरहेको छ सर। कल आएको छ नआएको जानकारी गराइदिनु होला। मलाई एडिङ भइरहेको छ, कल आएको नआएको जानकारी गराइदिनु होला। मेरो आवाज चाहिँ के कस्तो आइरहेको छ सर, जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ। उहाँसँग हामीले कनेक्ट हुन सकेन, यसको लागि क्षमा प्रार्थना चाहन्छु। मैले रोमा रम्साल मिसको रिक्वेस्ट दिइरहेको छु, एडिङ गरिरहेको छु। कल आएको नआएको त जानकारी गराइदिनु होला। मैले कमेन्टहरू पनि देखिरहेको छैन यहाँ। आवाज आएको छैन भनेर नेपाली यात्री गुरुले जानकारी गराइदिनु भएको छ, त्यसको चाहिँ आवाज देखिरहेको छैन। मिस हार्दिक नमन अनि भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा।
नमस्कार, हार्दिक आभार।
एकदमै धन्यवाद। के छ, सन्चै हुनुहुन्छ?
यो सुअवसर प्रदान गर्नुभएको छ, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्चै छु। अनि सर हजुरलाई कस्तो छ?
एकदमै ठिकै छ भन्नुपर्छ मलाई पनि, एकदमै हुन्छ। छोटो मिठो परिचय साथ जाओस् प्रार्थना।
हार्दिक आभार। सम्पूर्णमा साहित्यिक नमन। हामीलाई सुनेर धेरैभन्दा धेरै प्रिय मनहरू हुनुहुन्छ। बिर्सेको छैन, बिर्सने छैन भन्दै रोमा लम्साल हाल काठमाडौँबाट आज मैले यहाँहरू सामु गजल नै सुनाउन चाहे। गजल यसरी सुरु हुन्छ। आदत आदत जे जे थियो बदली दिए हुँदैन, आदत आदत जे जे थियो बदली हुँदैन, कहिले काहीँ काँडा कुल्ची हुँदैन, कहिले काहीँ काँडा कुल्ची हुँदैन, आदत जे जे थियो बदली हुँदैन, भन्छौ तिमी हाँसेको बहुत मनपर्छ। शिला मिस सुन्दै हुनुहुन्छ? भन्छौ तिमी हाँसेको बहुत मनपर्छ, भन्छौ तिमी हाँसेको बहुत मनपर्छ, त्यसो भए रुने अवसर नदिए हुँदैन।
एकदम
आदत जे जे थियो बदलिदिए हुँदैन। सागर खुब सम्झना, सम्झिनेहरू सम्झँदै गर्नुपर्छ। शेर सुन सागर तिम्रो लागि। सम्झिनेहरू सम्झँदै गर्नुपर्छ, सम्झिनेहरू सम्झिँदै गर्नुपर्छ, अनि बिर्सिनेहरूलाई बिर्सिदिए हुँदैन। कहिले काहीँ काँडा कुल्ची हुँदैन। आदत जे जे थियो बदली हुँदैन। मामा खुब सम्झना सुनौ भन्दै हुनुहुन्छ। सपनाले पनि मैसँग बैमानी गर्नुपर्ने। रोमु मामा, सपनाले पनि मैसँग बैमानी गर्नुपर्ने, सपनाले पनि मैसँग बैमानी गर्नुपर्ने। रात मेरो हो, तिमी नआइदिए हुँदैन। कहिले काहीँ काँडा कुल्ची हुँदैन भन्छौ तिमी हाँसेको बहुत मनपर्छ, त्यसो भए रुने अवसर नदिए हुँदैन। गजलको अन्तिम शेरमा छु। पत्थर सिसाको दुश्मनी जमनाको, पत्थर सिसाको दुश्मनी जमनाको, पत्थर सिसाको दुश्मनी जमनाको, घरिघरि लाग्छ हामी नटुक्रिए हुँदैन। कहिले काहीँ काँडा कुल्ची हुँदैन। धन्यवाद।
एकदमै एकदमै हार्दिक आभार मिस, मिठो गजल वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। यसरी नै हजुरको निरन्तर कलम चलिरहोस्, यसरी नै गजलहरू अझै सुन्ने अवसर मिलोस् भन्ने चाहन्छु। यहाँ हजुरको गजल सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्। सुशीला मिसले भन्नुभएको छ, कडा भन्नुभएको छ, उहाँको पनि कडा यस्तै गजल सुन्नेछौँ हामी। हुन्छ, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ। मिठा मिठा कमेन्टहरू आएका छन् अनि पर्दा पछाडि राख्नुहुन्छ।
हार्दिक आभार। कार्यक्रम सफल, भव्य र सरल बन्नेछ, दुई मत छैन। प्रिय मन तपाईँहरूलाई बिर्सेको छैन। खुब सम्झना। शुभरात्रि।
हुन्छ मिस, शुभरात्रि, धन्यवाद।
शुभरात्रि सर।
एकदमै सोमा रसाल मिसले मिठो गजल वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। म ढिला नगरेर कलमै जोड्ने कोसिस गरिरहेको छु। मैले सुशीला श्रेष्ठ मिसलाई एडिङ गरिरहेको छु, एडिङ भइरहेको छ। कल नआएको आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। बिरामीको अवस्था पनि हुनुहुन्छ, के कस्तो छ मिस, सम्भव छ भने जोडिदिनु होला। यसपछि म डिआर दर्जानी सरलाई पनि जोड्नेछु अनि रिजाल विद्युत विनोद सरलाई पनि जोड्नेछु। मिसलाई एडिङ भइरहेको छ, सुशीला श्रेष्ठ मिसलाई कल आएको नआएको जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ। सागर गुरु नमन भनेर एकल यात्री सर आउनुभएको छ। हस् धन्यवाद दिदी भन्नुभएको छ एकल यात्री सरले। मैले यहाँ रोमु अधिकारी सरको पनि उपस्थित देखिरहेको छु, उहाँलाई पनि भव्य भव्य स्वागत छ हजुरलाई पनि छ कार्यक्रम मनका लहरमा। सिम्पल थामी राम्रो छ दादा दिदी दामी भन्नुभएको छ, एकदमै धन्यवाद, भव्य स्वागत गर्ने। सुशीला श्रेष्ठ मिसलाई एडिङ चाहिँ लामो भइरहेको छ, मिस कल आएको नआएको जानकारी गराइदिनु होला। म यतिखेर ढिला नगरेर रोमु अधिकारी सरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु होला। यसपछि म डिआर दर्जानी गुरु भव्य भव्य स्वागत छ कार्यक्रम मनका लहरमा।
हजुर नमस्कार। साहित्यिक नमन उपस्थित सम्पूर्णमा यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जोड दिनुभयो। म तयारी अवस्थामा त थिइनँ, तर ठ्याक्कै जोड दिनुभयो। मैले पनि नाइ भन्न सकिनँ। भर्खरै रोमा लम्साल मेरो भान्जी, उनले वाचन गरेर गए। उपस्थित सम्पूर्ण मेरो नमस्कार। आराम हुनुहुन्छ?
एकदमै एकदमै ठिकै छु गुरु, एकदमै राम्रो छ भन्नुपर्छ। गुरु हजुरलाई के कस्तो छ सुनाउनु?
हजुर हजुर, अब जोडिहाल्नु भयो कि म एउटा गजल सुनाउँछु। उपस्थित सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। कार्यक्रम सञ्चालकहरूमा पनि धेरै धेरै धन्यवाद, जोड दिनुभयो मलाई यसरी। म एउटा सानो गजल सुनाउँछु, तर एक मतलब एक सेर मात्रै सुनाउँछु ल म।
हुन्छ सर।
अचानक गरिदिनु भयो। म तरुणमा एउटा गजल सुनाउँछु। एकहोरो हेरिरही मलाई हानि गई, एकहोरो हेरिरही मलाई हानि गई, शान्त तलाउको पानी चलाई अनि गई, एकहोरो हेरिरही मलाई अनि गई। रूप र वैश त उसको बलेको अगुल्टो, रूप र वैश त उसको बलेको अगुल्टो, रूप र वैश त उसको बलेको अगुल्टो, मा कसम यो दिल मेरो जलाई आनी गई, एकहोरो हेरिरही मलाई आनी गई। जहिले तारा खस्दा केही माग्ने गर्थे, जहिले तारा खस्दा केही माग्ने गर्थे, जहिले तारा खस्दा केही माग्ने गर्थे, सायद चिताएर मेरो भलाइ आनी गई, एकहोरो हेरिरही मलाई आनी गई। सधैँ मन्दिर घिउ बरबराउँथे, सधैँ मन्दिर अघि बरबराउँथे, सधैँ मन्दिर अघि बरबराउँथे, भन भगवान के भनी तँलाई आनी गई, एकहोरो हेरिरही मलाई आनी गई। शान्त तलाउको पानी चलाई आनी गई, एकहोरो हेरिरही मलाई आनी गई। हस् त, धन्यवाद, जोडिदिनु भयो, साह्रै खुसी लाग्यो।
एकदमै
यहाँहरू सम्पूर्ण जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, कमेन्ट गरेर हौसला प्रदान गरिरहनु भएको छ, यहाँहरूमा पनि सम्पूर्णमा हार्दिक नमन र शुभरात्रि।
मिठो
हस् त, बिदा हुन्छु।
हुन्छ सर, हजुरको साहित्य
कार्यक्रम रोचक पनि शुभकामना।
यसरी कलम निरन्तर चलिरहोस्, यसरी साथ दिनुहुन्छ भन्ने पुनः पनि आशा गर्दै हजुरलाई पर्दा पछाडि राख्न चाहेँ सर।
हस्, मेरो साथ अवश्य सधैँ रहनेछ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन, शुभरात्रि।
हुन्छ सर, एकदमै उहाँ अधिकारी सर हुनुहुन्थ्यो, उहाँ मिठो गजल यस्तै वाचन शैलीमा वाचन गरेर गाइसक्नु भएको छ। एकदमै हार्दिक धन्यवाद। मैले यहाँ राजेन्द्र विशाल सरको देखिरहेको छु। आहा आहा भन्नुभएको छ, एकदमै भव्य स्वागत छ सर हजुरलाई। एकल यात्री सरले आहा भन्नुभएको छ। मैले मिनबहादुर थापा मिलन सरको पनि उपस्थिति देखिरहेको छु। मैले उहाँलाई नै जोड्न चाहेँ। एडिङ भइरहेको छ मिनबहादुर मिलन थापा सरले डिस्प्ले भन्नुभएको थियो। मैले कलमा जोड्ने कोसिस गरिरहेको छु। म श्रेष्ठ शिला यसलाई एडिङ गरिरहेको छु। यसपछि म गजललाई उठाउनु। मिस भव्य हार्दिक नमन र स्वास्थ्य लाभको कामना गर्न चाहेँ।
विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुता सर हजुरलाई, जोडिदिन भयो। अलि अस्वस्थ पनि छु, खुसी लाग्यो तैपनि जोडिन पाउँदा। म चाहिँ यहाँ उपस्थित हुनका लागि मात्र आएको थिएँ, तैपनि खुसी लागेको छ जोडिन पाउँदाखेरि। अनि हजुरलाई कस्तो छ त अहिले?
हुन्छ मिस, एकदमै म त ठिक छु भन्नुपर्छ। बरु तपाईँको स्वास्थ्य लाभको कामना गरेँ। सन्चो भइसक्यो, अब के के कस्तो छ?
धेरै नै सुधार भएको छ सर अहिलेको अवस्थामा, हिजो अस्तिको भन्दा। बिस्तारै ठिक हुन्छ, आशा गरौँ ठिक हुँदैछ भनौँ।
हुन्छ गर्नुहोला।
हुन्छ, जोडिदिनु भयो, खुसी लाग्यो।
हुन्छ, परिचय सबै।
समस्या पनि छ घाँटीमा, तैपनि एउटा गजल वाचन गर्ने प्रयास गर्छु। खासै जान्न त जान्दिनँ लेख्नलाई, एउटा सबैजनाले सुनेर साथ दिनु होला जस्तो लाग्छ, उस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने भरपुर विश्वास गरेको छु। यहाँ उपस्थित हुने सम्पूर्णमा नमन पनि गर्न चाहन्छु र म गजल वाचन गर्नतर्फ नै लाग्छ है त। मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा। यहाँ कल आएर डिस्टर्ब गरिरहेछ, फेरि पनि मैले रचनातिरै जान्छु है। मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा, मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा। आमाको जत्तिकै माया कसको छ दुनियाँमा, आमाको जत्तिकै माया कसको छ दुनियाँमा। मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा। जुन मान्छेले जिन्दगीभर सुरक्षा गर्छु भन्थ्यो, जुन मान्छेले जिन्दगीभर सुरक्षा आयो सपनामा, आमाको जत्तिकै माया कसको छ दुनियाँमा। लाएर सेतो वस्त्रको मजेत्रोको बनिन्छ कि डाक्टर, लाएर सेता वस्त्रको मजेत्रो बनिन्छ कि डाक्टर, लाएर सेता वस्त्रको मजेत्रो बनिन्छ कि डाक्टर। यस्तो खालको के इच्छा जाग्यो एक विधुवामा, यस्तो खालको के इच्छा जाग्यो एक विधुवामा। मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा, आमाको जत्तिकै माया कसको छ दुनियाँमा। यस्तो खालको के इच्छा जाग्यो एक विधुवामा। मलाई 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 अत्तर छर्केर सोफामा बस्नेहरू छँदैछ, मलाई मलाई अत्तर छर्केर सोफामा बस्ने रहर छँदैछ, मलाई अत्तर छर्केर सोफामा बस्ने रहर छँदैछ। परिश्रमका बुट्टाहरू छँदैछ बाको पैतालामा, परिश्रमका बुट्टाहरू छँदैछ बाको पैतालामा। आमाको जत्तिकै माया कसको छ दुनियाँमा। म गजलको पाँचौं शेरमा छु। हिजो शिकार गरेर हिँड्यो, हिजो शिकार गरेर हिँडेथ्यो आज बसाला पुगेछ। हिजो शिकार गरेर हिँडेथ्यो आज बसाला पुगेछ। हिजो शिकार गरेर हिँडेथ्यो आज बसाला पुगेछ। कस्तो फेरबदल आएछ खै जुकाको जीविकामा, कस्तो फेरबदल आएछ खै जुकाको जीविकामा। मनको पीर शरीर स्थिर तस्बिर छ आँखामा, आमाको जत्तिकै माया कसको छ दुनियाँमा। कस्तो फेरबदल आएछ खै जुकाको जीविकामा। मन पराउनेहरूले फुल टिप्दै हिँडिरहेका छन्, मन पराउनेहरूले फुल टिप्दै हिँडिरहेका छन्, मन पराउनेहरूले फुल टिप्दै हिँडिरहेका छन्। माया गर्नेहरूले सिँचाइ गरिरहेको छ त्यो गमलामा। मन पराउनेहरूले फुल टिप्दै हिँडिरहेका छन्, माया गर्नेहरूले सिँचाइ गरिरहेको छ त्यो गमलामा। हो रहेछ उसैले तरवार लिएर आयो सपनामा। धन्यवाद सर, नेटको समस्याले गर्दा पनि गाह्रो भयो। हजुरलाई धेरै धेरै धन्यवाद। कस्तो सुन्ने आवाज त्यो मलाई थाहा भएन, अलि नेटको समस्या भएको।
एकदमै राम्रो सुन्नु, मिठो गजल उस्तै वाचन शैली एकदमै गजल सुनेर यहाँ मिठा मिठा कमेन्टहरू आएछन्। त्यो कमेन्टहरू दुई शब्द राखेर म हजुरलाई पर्दा पछाडि राख्न चाहेँ मिस।
हुन्छ सर, खुसी लाग्यो जोडिदिनु भयो। अन्तिमसम्म हेरेर साथ दिनेछु, नेटको समस्या छ। यहाँ जति पनि साथीहरूले निहाल्नुभयो उहाँहरू सम्पूर्णप्रति नमन व्यक्त गर्दै फेरिको।
हुन्छ मिस, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो सुशीला श्रेष्ठ मिस, एकदमै मिठो गजल वाचन उस्तै वाचन शैलीमा वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो। हार्दिक धन्यवाद। म ढिलो नगरेर जोड्नेतिर लागेँ। म राजेन्द्र बस्याल सरलाई जोडिरहेको छु, त्यसपछि म विशाल विनोद सरलाई जोड्नेछु र त्यसपछि भूमिराज सरलाई जोड्नेछु।
हार्दिक नमन सर, हार्दिक नमन।
एकदमै भव्य स्वागत, हार्दिक नमन गर्न चाहेँ हजुरलाई।
धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, आभारी छु। र म होटलबाट जोडिएको छु, अछामको मान्छे, सन्चै आराम हुनुहुन्छ?
एकदमै सन्चै छु सर, एकदमै कार्यव्यस्तताको कारणवश पनि कार्यक्रममा जोडिदिनु भयो, यसको लागि धन्यवाद।
एकदमै भने म होटलबाट जोडिएको छु, ढिला नगरेर रचनातर्फ लाग्छु। गीती गजल छ मेरो हातमा। गीती गजललाई आज जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। पहिलो प्रयास हो मेरो गीती गजल र लयमा तान्न नसकिएला, माफी चाहन्छु र म गीती गजलतर्फ लागेँ। जलोस् मुटु रोकोस् धड्कन केही पीर छैन, जलोस् मुटु रोकोस् धड्कन केही पीर छैन, जति दुख्छ दुख्छ यो मन केही पीर छैन, जति दुख्छ दुख्छ यो मन केही पीर छैन, खुसी छोडे सपना छोडे छोड्छु यो दुनियाँ, खुसी छोडे सपना छोडे छोड्छु यो दुनियाँ, छुट्यो भनी मलाई बचपन केही पीर छैन, छुट्यो भनी मलाई बचपन केही पीर छैन, जलोस् मे मुटु रोकोस् धड्कन केही पीर छैन, जति दुख्छ दुख्छ यो मन केही पीर छैन, गरिँदैन म गुनासो र गरिँदैन म चासो पनि, गरिँदैन म गुनासो र गरिँदैन म चासो पनि, यस्तै बितोस् मेरो जीवन केही पीर छैन, यस्तै बितोस् मेरो जीवन केही पीर छैन, जलोस् मुटु रोकोस् धड्कन केही पीर छैन, जति दुख्छ दुख्छ यो मन केही पीर छैन, पुग्छ जीवन चलाउन मन शान्ति भए, पुग्छ जीवन चलाउन मनमा शान्ति भए, बरु नहुँदा नि मसँग धन केही पीर छैन, बरु नहुँदा नि मसँग धन केही पीर छैन, जलोस् मुटु रोकोस् धड्कन केही पीर छैन, जति दुख्छ दुख्छ यो मन केही पीर छैन। धन्यवाद दिन चाहन्छु।
जलोस् मुटु
आवाज होटलमा भएको कारणले गर्दा स्वरमा त्यति तान्न सकिएन, माफी चाहन्छु।
मिठो गीती गजल उस्तै वाचनमा कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि धन्यवाद सर। कार्यक्रम बावजुद पनि जोडेर आफ्नो रचना आफ्नै आवाजमा वाचन गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै यहाँ हजुरको रचना सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्, दुई शब्द राखेर म हजुरलाई पर्दा पछाडि राख्न चाहन्छु।
सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। गजल सुनेर मिठा मिठा प्रतिक्रिया दिनुभयो, म एकदम खुसी छु। प्रयास थियो यो गीती गजल चाहिँ। ल छुट्टिन्छु, जय साहित्य।
जय हुन्थ्यो राजेन्द्र विशाल सर, एकदमै मिठो गीती गजल उस्तै वाचनमा वाचन गरेर बाहिर सक्नु भएको छ, एकदमै धन्यवाद दिन चाहेँ। म भूमिराज म सरलाई एडिटिङ गरिरहेको छु। एडिटिङ भइरहेको छ सर, कल आएको नआएको जानकारी गराइदिनु होला। म कार्यक्रमको अन्तिमतिर पनि पुगिरहेको छु, लगभग 55-56 मिनट भइसक्यो एक घन्टा। सर हार्दिक नमन, स्वागत छ सर।
नमस्कार नमस्कार,
के छ, आरामै हुनुहुन्छ सर?
एकदमै आरामै छौँ, तपाईँलाई कस्तो छ?
एकदमै ठिकै छु सर, म पनि भन्नुपर्छ हजुरहरूको मायाले बाँचे। हुन्छ सर, छोटो मिठो परिचयसँगै आफ्नो रचना राख्न अनुरोध गरेँ।
धन्यवाद जोडिदिनु भयो यसका लागि। मैले गजल पेस्ट गरेको थिएँ, सायद गजल पेस्ट नभएर मुक्तक पेस्ट भएको छ, क्षमा चाहन्छु। म यो मुक्तक वाचन गर्छु। सागर प्यारा सकिन्छ भने मेरो गजल राखिदिनु होला, अघि यहाँ राखिदिनु होला है, सुन्दै हुनुहुन्छ भने सागर प्याराले। म गजल पनि वाचन गर्ने जमर्को गर्नेछु। मैले अहिलेलाई यो मुक्तक नै मैले वाचन गरेँ है त।
हुन्छ, सागर सरलाई अनुरोध गर्नुभएको छ, सागर सरले राखिदिनुहुन्छ गजल पनि वाचन, हामी गजल पनि सुन्नेछौँ सर हजुरको एउटा मुक्तकसँगै।
म भूमिराज तिमल्सेना, पुनर्जन्म, कालीकोटको मान्छे। मैले गजल सुरु गरेँ, मुक्तक सुरु गरेँ, सरी, गजल म आयो भने गर्नेछु। यी आँखा यो तन मन तिम्रै त हो नि, यी आँखा यो तन मन तिम्रै त हो नि, मेरो भरिएको यौवन तिम्रै त हो नि। आऊ समीप यो प्यासीको प्यास मेटाऊ, यी आँखा यो तन मन तिम्रै त हो नि, मेरो भरिएको जोबन तिम्रै त हो नि। आऊ आऊ समीप यो प्यासीको प्यास मेटाऊ, मैले इन्तजार गरेको झन् तिम्रै त हो नि। यो मुक्तक मैले राखेँ, वाचन गरेँ, गजल लागेको छैन। सागर पेरा सुन्दै हुनुहुन्छ भने गजल राखिदिनु होला है त, म त्यो गजललाई वाचन गर्छु। म खोज्न कति टाढै जानुभयो कि क्या हो सागर?
त्यही त, म पनि हेरिरहेको छु हजुरको यस्तो गजल भेटाउँछु भने राखिदिन्छु भनेर।
मैले पेस्ट गरिरहेको थिएँ, त्यो पेस्ट भएन, यो मुक्तक नै पेस्ट भएछ। मैले पेस्ट गरेको थिएँ, यहाँ कपी गर्दाखेरि त्यो गजल नै भएन। मलाई मतला चाहिँ याद थियो, बन्ने छु म बन्ने छु तिम्रो, म बन्ने छु पुजारी हजुरको, यस्तै यस्तै थियो।
जुत्ता लगाउनु राखिदिनु हो।
राखिदिनु होला, राखिनु भएको छैन। तपाईँले पनि भेटाउनु भयो भने राखिदिनु होला।
मैले एउटा भेटाएँ, म चाहन्थेँ जुत्ता लगाउन भन्ने गजल भेटाएँ, राखिदिउँ।
त्यो प्रोफाइलमा भन्दा पनि अलि तल हेर्नु त, प्रोफाइलमा हो भने।
भेटाएको छु, हेरिरहेको छु त्यही पनि।
सागरजी हराउनु भयो, जो गजल खोज्न अल्लाह आयो आयो, उमेशजीले राखिदिनु भयो, धन्यवाद उमेशजीलाई धेरै धेरै धन्यवाद। मैले सुरु गरेँ। म बन्ने छु दिलको पुजारी हजुरको, म बन्ने छु दिलको पुजारी हजुरको, पूजामा छ कस्तो तयारी हजुरको, म बन्ने छु दिलको पुजारी हजुरको। बिझेको वचनको, बिझेको वचनको कटारे हजुरको, अझै याद आउँछ पियारी हजुरको। पूजामा छ कस्तो तयारी हजुरको, म बन्ने छु दिलको पुजारी हजुरको। पठाउँ म घोडा कि हात्ती सवारी, पठाउँ म घोडा कि हात्ती सवारी, केमा हुन्छ भन्नुहोस् सवारी हजुरको, अझै याद आउँछ पियारी हजुरको। थियो चाह राधा बनाउन सधैँ नै, थियो चाह राधा बनाउन सधैँ नै, सकिन बन्न कृष्ण मुरारी हजुरको, केमा हुन्छ भन्नुहोस् सवारी हजुरको। सिरानी थियो रातमा हात मेरो, सिरानी थियो रातमा हात मेरो, म सम्हाली राख्छु चिनारी हजुरको। सकिन बन्न कृष्ण मुरारी हजुरको। म आउँछु विगतको, म आउँछु विगतको झझल्को आएमा, बनी द्वारमा म भिखारी हजुरको, म सम्हाली राख्छु चिनारी हजुरको। यो अन्तिम शेर। डुली आउँदामा, डुली आउँदामा कतैबाट थाक्दै, डुली आउँदामा कतैबाट थाक्दै, एकैछिन बसुमा छहारी हजुरको, एकैछिन बसुमा छहारी हजुरको। म बन्ने छु दिलको पुजारी हजुरको, पूजामा छ कस्तो तयारी हजुरको। धन्यवाद।
एकदमै म बन्ने छु पुजारी हजुरको। एकदमै मिठो यस्तै वाचन शैलीमा एउटा मुक्तक अनि अर्को गजल वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद सर। हजुरको कलम यसरी निरन्तर चलिरहोस्, हजुरको यस्ता यस्ता रचनाहरू पढ्ने र सुन्ने अवसर मिलोस् भन्दै हजुरको यहाँ रचनाहरू सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्। विशेष राखेर म हजुरलाई पदावली राख्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम तपाईँले जोडिदिनु भयो तपाईँलाई यो अवसरका लागि र मेरो गजल सुनेर मिठा मिठा प्रतिक्रिया जनाउनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै छुटिन्छु। नमस्कार।
हुन्छ सर, शुभरात्रि। मैले यहाँ रोशन सरको उपस्थिति देखिरहेको छु। सर हजुरलाई पनि भव्य स्वागत छ। विदुर अधिकारी गुरुवरको पनि उपस्थिति देखिरहेको छु, भव्य स्वागत छ गुरुवर। रिजाल विनोद सरले सर जोडौँ न ल भन्नुभएको छ। एकदमै पक्कै पनि म अन्तिम अन्तिमतिर छु, कार्यक्रमको निर्धारित समय सकिरहेको छ। त्यही पनि म सबैलाई जोड्नेछु कलमा, रिक्वेस्ट आए जति कसैलाई निराश राख्ने छैन। सबै सर भव्य स्वागत छ।
नमन सर,
लामो एडिङपछि पहिला पनि प्रयास गरेको थिएँ, बल्ल जोड्ने पाएँ। हार्दिक नमन पनि भव्य स्वागत छ सर, खुसी लाग्यो।
हार्दिक आभार सर, जोड दिनुभयो, धेरै धेरै खुसी लाग्यो, असीम सम्झना छ सर।
एकदमै।
अब सबैजना प्रतीक्षामा हुनुहुन्छ, ढिलो नगरी सुरु गर्न चाहन्छु।
के छ सन्चै हुनुहुन्छ? हुन्छ सर।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ एउटा मुक्तक र एउटा गजल भन्ने अनुमति चाहन्छु। मुक्तकबाटै सुरु गर्छु। नारी पुरुषको जातै रमाइलो, नारी पुरुषको जातै रमाइलो, प्रेमका मिठा बातै रमाइलो। नारी पुरुषको जातै रमाइलो, प्रेमका मिठा बातै रमाइलो। हामी दुई एकान्त समय, हामी दुई एकान्त समय, जवानी उन्मादको रातै रमाइलो, जवानी उन्मादको रातै रमाइलो। धन्यवाद सर।
एकदमै मिठो।
मेरो गजल यसरी सुरु हुन्छ। माया प्रेम, माया प्रेम उधारोमा, माया प्रेम उधारोमा लिनु पर्दैन, माया प्रेम उधारोमा लिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। फल आफै लाग्छ, फल आफै लाग्छ, परिश्रम गरौँ, फल आफै लाग्छ, परिश्रम गरौँ, कुनै पल भोकले खरिनु पर्दैन, कुनै पल भोकले खरिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। सुरक्षा भएर पनि, सुरक्षा भएर पनि जोखिममा छु, सुरक्षा भएर पनि जोखिममा छु, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन। सुरक्षा भएर पनि जोखिममा छु, सुरक्षा भएर पनि जोखिममा छु, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन। कुनै पल भोकले खरिनु पर्दैन, कुनै पल भोकले खरिनु पर्दैन। दिन ढल्न रातले, दिन ढल्न रातले जागै बस्नु पर्यो, दिन ढल्न रातले जागै बस्नु पर्यो, हेर यो समयले कसैलाई पर्खिनु पर्दैन, दिन ढल्न रातले जागै बस्नु पर्यो, हेर यो समयले कसैलाई पर्खिनु पर्दैन। कमल हिलोमा फुल्यौ, कमल हिलोमा फुल्यौ चुडिनु पर्दैन। अन्तिम शेरमा छु। जिन्दगी यस्तो होस्, जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने। जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने। ए पवन, ए पवन तैँले कहीँ कतै रोकिनु पर्दैन। जिन्दगी यस्तो होस्, अवरोधले नछेक्ने। ए पवन तैँले कहीँ कतै रोकिनु पर्दैन। ए पवन तैँले कहीँ कतै रोकिनु पर्दैन। माया प्रेम उधारोमा लिनु पर्दैन, माया प्रेम उधारोमा लिनु पर्दैन। प्रेमको परीक्षा कतै दिनु पर्दैन, प्रेमको परीक्षा कतै दिनु पर्दैन। धन्यवाद सर।
एकदमै हार्दिक हार्दिक धन्यवाद सर। मिठो मुक्तक उस्तै गजल पनि वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहेँ सर। हजुरको एउटा मुक्तक पनि एउटा गजल सुनेर मिठा मिठा कमेन्टहरू आएका छन्, यसलाई दुई शब्द राखेर अनि मैले हजुरलाई पर्दा पछाडि राख्न चाहेँ सर।
सर्वप्रथम हजुर र मनका लहर परिवारप्रति धेरै धेरै आभारी छु। मलाई मिठा मिठा हौसला माया गरेर चाहिँ मिठा मिठा हौसला कमेन्ट गर्नुहुने आदरणीय गुरुजनहरू र साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद सर, शुभरात्रि।
शुभरात्रि, हस् धन्यवाद। म हुनुहुन्थ्यो रिजाल विनोद सर, एकदमै मिठो गजल मुक्तक वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने म कलमा जोड्ने नै छु। मैले रोशन सरलाई एडिङ गरिरहेको छु सर, कस्तो छ समय? यहाँ अझै हामीलाई 20 जना 21 जनाले गरिरहनु भएको छ। हार्दिक हार्दिक धन्यवाद छ, भव्य स्वागत गर्न चाहन्छु सम्पूर्ण। मैले रोशन सरलाई एडिङ गरिरहेको छु सर, कल आएकोमा कनेक्ट भइरहेको छ। कनेक्ट हुन सक्यो भने पक्कै पनि हामी कुरा गर्नेछौँ। मसँग कनेक्ट हुन सकेन। डिआर दर्नाली सरलाई म कलको रिक्वेस्ट दिएको छु, मैले एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु होला, एडिङ भइरहेको छ। यसपछि म फेरि रोशन सरलाई जोड्ने कोसिस गर्ने। हार्दिक हार्दिक नमन सर, भव्य स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा।
नमस्ते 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 सर, नमस्ते। सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु सर, हजुरहरूको मायाले बाँचिरहेको छौँ भन्नुपर्छ, हजुरको साथ सपोर्ट छ।
ए,
सन्चै हुनुहुन्छ अनि?
हजुर हजुर, एकदमै म आरामै छु। अनि तपाईँ लगायत यो साहित्य मञ्च कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण साथीहरू सबै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। अब समय पनि अन्तिम अन्तिमतिर छौँ हामी जस्तो लागिरहेछ। त्यो भएको कारणले गर्दा अब धेरै नबोलिकन, धेरै नबोलेर आज चाहिँ एउटा गजल छ, म त्यो गजल चाहिँ वाचन गर्ने प्रयास गर्नेछु।
हुन्छ सर, हुन्छ। यहाँ नेटको समस्या छ।
मेरो गजल यसरी सुरु हुन्छ। जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ,
अरे वाह,
जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ, जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, यो भन्दा ठुलो खुसी अरू के हुन सक्छ, यो भन्दा ठुलो खुसी अरू के हुन सक्छ, यो भन्दा ठुलो खुसी अरू के हुन सक्छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ, जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, यो भन्दा ठुलो खुसी अरू के हुन सक्छ, पत्थरका मूर्तिहरूभित्र दिल भेटिएको छ, यो भन्दा ठुलो खुसी अरू के हुन सक्छ, पत्थरका मूर्तिहरूभित्र दिल भेटिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। यही कुरामा त मलाई बडो अचम्म लाग्छ।
यही कुरामा त मलाई बडो लाग्छ। जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। यही कुरामा त मलाई बडो अचम्म लाग्छ, आकाश कसरी आकाशमा अडिएको छ। धड्कन दौडिरहेको छ, सास रोकिएको छ। यही कुरामा त मलाई बडो अचम्म लाग्छ, आकाश कसरी आकाशमा अडिएको छ, आकाश कसरी आकाशमा अडिएको छ। सायद अब तिमीले पनि बदलिनु पर्ने हो, तिमीले पनि बदलिनु पर्ने हो, सायद अब तिमीले पनि बदलिनु पर्ने हो। जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। सायद अब तिमीले पनि बदलिनु पर्ने हो, सायद अब तिमीले पनि बदलिनु पर्ने हो। बहुत समयपछि यो मौसम बदलिएको छ, बहुत समयपछि यो मौसम बदलिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो, तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो। जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो। म अन्तिम शेरमा छु। तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो, तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो, बिर्सिनुभयो यो देशको इतिहास मेटिएको छ। तपाईले मेरो देशको नक्सा मात्रै च्यात्नुभयो, बिर्सिनुभयो यो देशको इतिहास मेटिएको छ। जिन्दगीले क्या मजाको जिन्दगी दिएको छ, धड्कन दौडिरहेको छ, सास रोकिएको छ। मलाई यो कार्यक्रममा मेरो एउटा गजल राख्न समय दिनुभएकोमा तपाईलाई बहुत बहुत धन्यवाद दिँदै यो कार्यक्रम साहित्य मञ्च चाहिँ यसै गरी भावी दिनहरूमा पनि सफलतापूर्वक अगाडि बढिरहोस् भन्ने म यो साहित्य मञ्च फेसबुक पेजलाई चाहिँ एकदमै शुभकामना दिँदै अन्य तमाम मित्रहरू, अग्रज गुरुहरू, गजलकार साथीहरू लगायत सम्पूर्णमा म मेरो गजल सुनिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै
सर
म छुट्न चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद सर। एकदमै मिठो गजल वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। म रोशन सरलाई जोडिरहेको छु। कार्यक्रम निर्धारित समय सकिसकेको हुँदा नियमभन्दा बाहिर अलि गएको छु। पनि म एडिटिङ गरिरहेको छु। डियर रोशन सरलाई उहाँलाई कनेक्टेड भइरहेको छ। उहाँको सायद नेटवर्क समस्या हुनसक्छ, कनेक्ट हुन सकेको छैन, कनेक्ट भत्तै भइरहेको छ। म यसपछि यसरी नै जोड्नेछु। एक दुईजना अन्तिम लिएर म कार्यक्रमलाई बिदा हुनेछु। मैले यहाँ रिक्वेस्ट देखिरहेको छु सागर विश्वकर्मा सरको, त्यसपछि भने मैले रिक्वेस्ट देखिरहेको छु भोजराज शाही सरको। उहाँलाई तयारी अवस्थामा नहुनु पऱ्यो। मैले सागर सरसँग डिस्कनेक्ट हुनु कल म भोजराज सरलाई जोडिरहेको छु। सर एडिट भइरहेको छ, कल आएकोमा एकपल्ट जानकारी गराइदिनु होला। मैले अझै यहाँ हामीले कार्यक्रम 22जनाले निकालिरहनु भएको छ, एकदमै आभारी छु। यसरी नै साथ दिनु होला। कार्यक्रम कनेक्टेड भइरहेको छ तर कनेक्ट हुन सकेको छैन। म कार्यक्रमको अन्तिमतिर भन्दा पनि म कार्यक्रमभन्दा बाहिर नै आइसकेको छु। सर हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई कार्यक्रम मनका लहरमा। सर हजुरको आवाज चाहिँ मैले सुन्न सकिनँ है, आवाज सुन्नु सर, सायद नेटको समस्या हुनसक्छ।
हजुर सर, नमस्कार नमस्कार नमस्कार। म मेरो घर चाहिँ कालीकोट, म चाहिँ यो इन्डिया केरलाबाट आइरहेको भन्न चाहन्छु। सो हजुरलाई साङ्गीतिक नमन गर्न चाहन्छु हृदयदेखि, र म पनि एक दुई शब्द बोलौँ भनेर आएको।
हार्दिक नमन जाओस् सर।
के भनौँ त सर, एउटा के हो, एउटा टुक्का अब त्यति लेख्न त लेखिया छैन, एउटा दोहोरी सुनौँ कि त कसो
हुन्छ सर, हुन्छ
कि देउडा सुनौँ? देउडा पनि मलाई देउडा आउँछ हजुर।
हुन्छ, देउडा नै सुनौँ न सर, देउडा नै सुनौँ। हामी सुदूरपश्चिमतिरको मान्छे भएकोले हामी
सधैँ परदेशी हुनु धन्न तलको सेरो, रोया छ गाउँदेशी कठैया तेरो मेरो। भोर लाग्या कि दश लागे छन्न तल सेरो, सधैँ साई परदेशी कठै माया रैगो तेरो मेरो। दाइकी भैँसी सुन्नरिया छन्न तल सेरो, मेरी भैँसी गुन्या कठै माया रैगो तेरो मेरो। भोक पापी पेट पाल्लाको लागि छन्न तल सेरो, ए परदेशी नभई त नहुने कठै माया रैगो तेरो मेरो। आज आवाज आएको नै छन्न तल सेरो, गीत गाउँछु सुस्तै कठै माया रैगो तेरो मेरो। सम्पूर्ण मनका लहर समाजलाई छन्न तल सेरो, नमन छ एक मुष्टै कठै माया रैगो तेरो मेरो। नमन छ एक मुष्टै कठै माया रैगो तेरो मेरो। हजुर धन्यवाद, यतिमै त्यही हो सर मेरो।
एकदमै
अब फेरि पनि आउँदै रहँदा आज म अलिकति हल्का लाइट पनि नभएको अनुसार भन्न चाहन्छु, लाइट त्यति राम्रो छैन। अनि हजुरको परिचय पाउनु सर, हजुरको घर कहाँ हो?
एकदमै मिठो सर। म बझाङको मान्छे हो, सुदूरपश्चिम बझाङको हो। म फेसबुकमै साथी बनाउन केही छैन, जगत थापा भनेर सर्च गर्नु होला, फेसबुकमै साथी बनाउला। हुन्छ सर, प्रविधिले धोका दिइरहेको छ, बाहिरिन्छ अहिले। एकदमै धन्यवाद। म अन्तिममा अब सागर विश्वकर्मा सरलाई जोड्ने कोसिस गर्नेछु। यदि रिक्वेस्ट देखेँ भने म अन्तिममा कलमी भन्नुभएको थियो उहाँले, उहाँलाई जोड्ने कोसिस गर्नेछु। यदि समय छ भने उहाँ पनि बाहिर सक्नु भएको रहेछ। हुन्छ, कार्यक्रम निर्धारित समय सकिसकेको छ भन्दा पनि म कार्यक्रमको समयभन्दा अवधिभन्दा बाहिर गएको छु, त्यसको लागि माफ गर्नुहोला। अहिलेसम्म सेयर गर्यो, कमेन्ट गरेर मलाई आफ्नो रचना वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। आफ्नो रचना आफ्नै आवाजमा वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो। सम्पूर्ण गुरु अग्रजहरूमा यसरी नै आगामी श्रृङ्खलाहरूमा पनि साथ रहोस् र कार्यक्रमलाई यसरी साथ दिनुहुन्छ भन्ने आशा गर्दै म आज यो लाइभबाट छुट्टिन्छु। अर्को हप्ता मङ्गलबार पक्कै पनि आउनेछु भन्दै बिदा हुन्छु। हस्, जय साहित्य, जय मनका लहर। शुभरात्रि।